ओके, हामीसँग रेकर्डिङ भिडियो पनि हुन्छ, यहाँहरूले कहिलेकाहीँ क्लास मिस भएको बेलामा you can watch the video also है त। Okay, thank you sir for providing me this opportunity to introduce myself. यो ब्याकग्राउन्ड थोरै हामीले यो राख्न सक्छौँ, कहिलेकाहीँ हामीले इन्टरभ्यू दिन पऱ्यो भने thank you sir अथवा thank you ma'am, thanks a lot मात्रै पनि भन्न सक्छौँ हामीले। फर प्रोभाइडिङ भनेको प्रदान गर्नुभएकोमा, मी मलाई, this opportunity, this opportunity भनेको यो अवसर, टु इन्ट्रोड्युस माइसेल्फ यो भन्न सक्छौँ हामीले है त। Okay, after that what do we do? After that we greet, good morning sir, good morning ma'am. अब यदि दुई तिनजनाले हाम्रो अन्तर्वार्ता लिइरहेको छ भने गुड मर्निङ सर्स भन्न पनि सक्छौँ हामीले, SIRS sirs. सुरुमा ग्रिट, त्यसपछि my name is, it's me, त्यसपछि हामीले एड्रेस। अब एड्रेसमा हामीले के भन्नु पर्यो? एड्रेसमा के भन्न सक्छौँ? के भन्न सक्छौँ? I belong to भन्नुपर्ने हुन्छ। अब यसमा गुड मर्निङ, गुड आफ्टरनुन यो आवश्यकता अनुसार हुने कुरा भयो। नेममा my name is अथवा it's me भनेर भन्नु पर्यो, my name is भनेर। त्यसपछि एड्रेसमा I belong to भन्नु पर्यो, I belong to भनेर आफ्नो, जस्तो I belong to Udayapur Nepal, I belong to Parbat Nepal. अब पर्वतमा नै हामीले दिनु छ भने फेरि त्यहाँको लोकल लेभल भन्नुपर्ने होला। जस्तो I belong to Surkhet Nepal, I belong to Birendranagar 10 Surkhet भन्नुपर्ने होला। यदि मैले सुर्खेतमै अन्तर्वार्ता दिँदैछु भने I belong to Birendranagar 10 Surkhet. यसरी एड्रेस। अब हाम्रो ग्रिट पनि गऱ्यौँ, हाम्रो नाम पनि आयो, परिचय हो नि त यो। इन्टरभ्यू भन्दा पनि हामीले इन्ट्रोडक्सन होइन, जस्तो इन्टरभ्यूमा हामीले इन्ट्रोडक्सन दिन पर्यो, इन्ट्रोडक्सन दिन पर्यो भने हामीले एड्रेस भन्नुपर्ने होला। अब एड्रेसले मात्रै हाम्रो इन्ट्रोडक्सन त पुरा हुँदैन होला होइन। पहिला ग्रिटिङ गऱ्यौँ हामीले, ग्रिट गऱ्यौँ, गुड मर्निङ। यदि हामीले कुनै कार्यक्रममा, कुनै एउटा समारोहमा हाम्रो परिचय दिँदैछौँ भने गुड मर्निङ एभ्री वान भन्नुपर्ने होला हो। अब यदि if we are involving in an interview, यदि हामी इन्टरभ्यूमा छौँ भने यस्तो अवस्थामा हामीले के भन्नुपर्ने होला? Good morning sir, good morning ma'am भन्नुपर्ने होला है। यो हुन्छ एड्रेस, I belong to. Address पछि हामी कहाँ जान्छौँ? फ्यामिलीमा। अब हामीले when we talk about family, फ्यामिलीको बारेमा हामीले भन्नुपर्दा in my family, in my family, in my family, okay. अब परिवारको ज्येष्ठ सदस्य जो हुनुहुन्छ नि है, ल ल सन्ध्याजी, हजुरले आफ्नो परिचय तयार गर्नुभएको छ नि?
हजुर।
हजुर सर।
ल ल, हाम्रो सन्ध्या अधिकारी लगायत हजुरहरू जति हुनुहुन्छ प्लिज हामी आज थोरै इन्ट्रोडक्सनको बारेमा गर्छौँ र अगाडि बढ्छौँ। In my family apart from my भन्ने हो है त, अपार्ट फ्रम my, अब को हुनुहुन्छ हजुरको ग्रान्ड फादर अथवा apart from my parents, apart from my, हजुर विवाहित हुनुहुन्छ भने अपार्ट फ्रम my in-laws भन्ने होला होइन। In my family apart from my in-laws, मेरो सासू ससुराका अतिरिक्त I have my husband, यदि विवाहित हुनुहुन्छ भने I have my husband, a son, छोराछोरी हुनुहुन्छ भने अ सन होइन, a son, a daughter, a son, अब a daughter and a daughter भन्न सक्नुहुन्छ। एउटा छोरा र छोरी हुनुहुन्छ भने I have my son, okay, I have my husband, one son and one daughter पनि भन्न सक्नुहुन्छ, one son and one daughter, okay, यो भन्न सकिन्छ। यदि विवाहित हुनुहुन्छ फ्यामिलीको बारेमा बताउनु पर्यो, इन my family, मेरो परिवारमा, apart from my in-laws, in my family apart from my in-laws, मेरो सासू ससुराका अतिरिक्त I have my husband, one son and one daughter भन्न सक्नुहुन्छ है त। त्यसै गरी हजुरहरूले अब अविवाहित हुनुहुन्छ अथवा पुरुष हुनुहुन्छ भने in my family apart from my in-laws नभनेर यहाँ प्यारेन्ट्स भन्न सक्नुहुन्छ। बुवा आमाको अतिरिक्त, बुवा आमालाई छुट्याउनु भएन, आफूसँग हुनुहुन्न भने पनि बुवा आमालाई राख्नै पर्यो।
अब यहाँनिर I am married or unmarried अगाडि राख्न सक्नुहुन्छ, इन my फ्यामिलीभन्दा अगाडि I am married, I am unmarried है त। अब फ्यामिलीको बारेमा हामीले भन्नु पर्यो भने फ्यामिलीको सम्बन्ध त आफ्नो विवाहसँग पनि जोडिएको हुन्छ, आफू विवाहित हो कि अविवाहित हो। फ्यामिलीमै हामीले हाम्रो म्यारिटल स्टेट के हो, हाम्रो वैवाहिक अवस्था के हो, यो कुरा हामीले यहाँ राख्न सक्छौँ। I am married in my family apart from my parents I have my husband नभए वाइफ होला हैन। यदि I am married भन्नुभयो भने I have my wife, अब के के हुनुहुन्छ अरू, वान सन वान डटर यस्तो भन्नु पर्यो। यदि पुरुष हुनुहुन्छ, विवाहित हुनुहुन्छ भने in my family apart from my parents I have my wife, a son and a daughter भन्नु पर्यो। अब यदि हजुर अविवाहित हुनुहुन्छ भने I have my wife भन्न परेन, in my family apart from my parents अथवा ग्रान्ड प्यारेन्ट्स हुनसक्छ, हजुरबुवा हजुरआमा पनि हुन सक्नुहुन्छ। Apart from my grandparents I have my parents यस्तो भन्न सक्नुहुन्छ। In my family apart from my parents I have a brother and a sister. आफ्नो बारेमा भन्नु परेन फेरि, आफूलाई यहाँ राख्नु भएन, आफू त यहाँ आइसक्यो नि, my name is भनेर आइसक्यो। Okay, I have a brother and a sister अथवा कति कति हुनुहुन्छ, I have two brothers and two sisters भन्नु पऱ्यो, आफूलाई चाहिँ यहाँ राख्नु भएन। In my family apart from my parents I have a brother and a sister, यसरी हामीले फ्यामिलीको बारेमा भन्नुपर्ने हुन्छ। यसरी फ्यामिलीको बारेमा number 1 greet, number 2 name, number 3 address, number 4 family. अब नम्बर 5 के होला? 5 6 6 7 8 9 स्टेप्स हुन्छ भन्यौँ हामीले। Okay, what's in number 5? Academic
Academic qualification.
Yes, very good. Academic qualification. QUALIFICATION। जस्तो एकाडेमिक क्वालिफिकेसन भन्नु पर्यो भने हामीले, जस्तो हामीले आफ्नो कोर्स कम्प्लिट गरिसकेका छौँ भने I have passed +2 in management, in business management अथवा के हो यो भन्न सक्छौँ हामीले। I have passed +2 in management, मैले म्यानेजमेन्टमा +2 गरेको छु यस्तो भन्न पर्यो। I have passed +2 in management. त्यसै गरेर I am pursuing पनि भन्न सक्छौँ हामीले। ओके, I am pursuing मैले गर्दैछु भन्दा I am pursuing bachelor's degree, I am pursuing bachelor's degree, मैले ब्याचलर डिग्री गर्दैछु यो पनि भन्न सक्छौँ। अथवा सिधै हामीले I study in अथवा I read in पनि भन्न सक्छौँ। जस्तो हामी कतिपय विद्यार्थी छौँ नि त। Okay, I read in class 10 यस्तो भन्न पनि सक्छौँ। I read in class 10, म कक्षा 9मा पढ्छु। Okay, I am in class 10, I am in class 10 अथवा क्लास 10 यस्तो पनि भन्न सक्छौँ हामीले। I am in class 10। र यदि हामीले आफ्नो अध्ययन पुरा गरिसकेका छौँ भने I have completed पनि भन्न सक्छौँ। कतिपयले आफ्नो कुनै तह होला, I have completed, मैले पुरा गरेको छु। के पुरा गरेको छु? जस्तो हामीले सेकेन्डरी लेभल पुरा गरेका छौँ भने I have completed secondary level education. Okay, अथवा I have passed class 10 पनि भन्न सकियो। सजिलो त I have passed class 10 यस्तो भन्न सक्छु। I have passed class 10, I have passed अथवा I have completed, I have passed MEd, I have passed BEd, I have passed +2 यस्तो भन्न सकियो एकाडेमिक क्वालिफिकेसन। अब नम्बर 6 मा के हुन्छ? एडिसनल। हाम्रो एडिसनल क्वालिफिकेसन अथवा स्किल्स हुन सक्छ हामीसँग। एडिसनल क्वालिफिकेसन अर स्किल्स छ भने यसपछि हामीले एडिसनल क्वालिफिकेसन्स र स्किल्स राख्नुपर्ने हुन्छ। अब हाम्रो अतिरिक्त छैन भने जस्तो I have done basic computer course हुनसक्छ। I have done basic computer course यस्तो भन्न सक्नुहुन्छ हजुरहरूले।
यदि कम्प्युटर कोर्स गर्नुभएको छ, बेसिक कम्प्युटर कोर्स गर्नुभएको छ भने यो भन्नु पर्यो। अथवा अरू एडिसनल क्वालिफिकेसन अथवा स्किल्स केही छैन भने हामीसँग स्किल्स त छ हैन, केही न केही स्किल्स हुनसक्छ। अब यो कम्प्युटर कोर्स हजुरहरूले गर्नुभएको छैन, गर्नुभएको छ भने यो राख्नु पर्यो। अन्यथा I can speak Nepali and a little bit English, a little bit English भन्नु पर्यो। I can speak Nepali and a little bit English. So यो एडिसनल क्वालिफिकेसनमा पर्यो skills. I can speak Nepali and a little bit English. I have a driving license हुनसक्छ। I have a driving license यस्तो हुनसक्छ। सो यो भनेको हाम्रो एडिसनल क्वालिफिकेसन। केही नभए पनि हामीले I can speak Nepali and a little bit English भन्यो भने यो हाम्रो एडिसनल क्वालिफिकेसन हुन्छ हो। जस्तो अब हामीले एकाडेमिक क्वालिफिकेसनमा के भन्न सक्छौँ? I have passed +2 in management, I have passed +2 मात्रै भन्न सक्छौँ। I have passed class 10, I have completed lower secondary level education अथवा I have passed class 8। In short additional qualification अथवा स्किल्समा केही छैन भने पनि के भन्नु पर्यो हैन? के भन्नु पर्यो हामीले? I can speak Nepali and a little bit English भन्नु पर्यो हैन र? के भन्न सक्छौँ हामीले? I can speak Nepali and a little bit English. त्यसपछि हामीले के भन्न सक्छौँ? एक्सपिरियन्स। एक्सपिरियन्समा के भन्न सक्छौँ हामीले? यदि हामीसँग कुनै अनुभव छैन, हामी कोरा अर्थात् फ्रेस हो भने I am a fresher भन्ने, I am a fresher भन्नु पर्यो। मलाई अहिलेसम्म जागिरको कुनै अनुभव छैन। जस्तो हामीले त जागिरको लागि इन्टरभ्यू दिँदै रहेका छौँ भने अथवा हामीले अन्त कतै हामीले इन्टरभ्यू दिँदैछौँ, हामीले जागिर हाम्रो कुनै आफ्नै प्रोफेसन अथवा कुनै अकुपेसन अथवा केही छैन, जस्तो हामी स्टुडेन्ट हो भने पनि I am a fresher भन्न सकियो। तर यदि हामीले कुनै जागिर गर्दै रहेका छौँ भने I have dot dot years experience, I have dot dot years experience of भनेर हामीले I have dot dot years experience of अब के हुनसक्छ? सेल्स पर्सन हैन, म्यानेजर, के हो, के को हो यो हैन, टिचर, कुक, मलाई यति वर्षको यस्तो अनुभव छ भन्न सक्छौँ। I have 2 years experience of sales person, I have 2 years experience of manager, I have 2 years experience of cook, I have 2 years experience of teaching and so on. यदि हामीले अनुभव छ भने यो भन्नु पर्यो। यदि छैन भने के भन्नु पर्यो हामीले? I am a fresher भन्नु पर्यो। ओके, आफ्टर that अब के भन्नु पर्यो त? एक्सपिरियन्स पछि हामीले नम्बर 8 मा आउँछ हाम्रो हबिज, HOBBY hobby मात्रै भन्दा पनि हुन्छ। अब यसपछि हामीले हबी खुलाउनु पर्छ। हबी भन्नाले my hobbies are भन्दा हुन्छ, हबी त एउटा मात्रै हुँदैन, my hobbies are भन्नु पर्यो। My hobbies are listening to music, listening to music यो सबैको होला हो। अरू के होला? रिडिङ बुक्स पनि लगभग मिल्छ होला, किताबहरू पढ्ने, रिडिङ न्युज होला। Okay, reading books and travelling new places, travelling new places, नयाँ नयाँ ठाउँहरू घुम्न कसलाई मन पर्दैन? Travelling new places. So in this way we can express our hobbies. Okay, यसरी हामीले आफ्नो हबी, my hobbies are, हुन त हजुरहरूको फरक हुनसक्छ, आफ्नो आफ्नो अनुसार राख्न सक्नुहुन्छ, but my hobbies are listening to music भनेको यो लगभग कमन हबी नै हो। Listening to music common hobby, धेरै राख्नु भएन हामीले, दुई तिनवटा हबिज त धेरै पनि हुनसक्छ हैन। रिडिङ बुक्स भनेको लगभग किताबहरू पढ्ने अथवा रिडिङ न्युज पेपर्स र ट्राभलिङ न्यू प्लेसेस यो राख्न सक्छौँ। अरू नयाँ छ भने जस्तो प्लेइङ फुटबल, हजुरहरूसँग अन्य कुनै हबिज हुनसक्छ। My hobbies are playing badminton, okay, reading newspapers, okay, making friends हुनसक्छ।
सिङ्गिङ हुनसक्छ, डान्सिङ हुनसक्छ। सो यसलाई भन्छ हबी। र finally, to introduce ourselves, we shouldn't miss it. Here we have end भन्छौँ हामी जसलाई, यो नौवटा स्टेप हुन्छ एन्ड। अब यो एन्ड गर्दा हामीले "That's all about me, that's all about me" भनेर अन्त्य गर्नुपर्छ र अन्त्यमा thank you पनि भन्न सकिन्छ। That's all about me, thank you so much. यति राखिदिनुहोस् यसमा। That's all about me, thank you so much, यो एन्ड हो। ल, in this way we can give our introduction and we can introduce ourselves with the people. हामीले मानिसहरूको बिचमा हामीले आफ्नो परिचय दिन पऱ्यो भने यो स्टेप्सलाई हामीले फलो गऱ्यौँ भने after that our introduction is perfect, it becomes perfect, perfect introduction हुन्छ यो, and we can practice it, okay? ल, okay, let's practice. Sandhyaji, hello, Sandhya Adhikari, please let's start from you.
Thank you, sir, for providing me this
opportunity.
Opportunity to introduction myself. Good morning, everyone. My name is Sandhya Adhikari. I belong to Kailali, Nepal. In my family, apart from my grandmother, I have my parents, one brothers and one sister. I have been studying in class 10. I can speak Nepali and a little bit English. I am a fresher. My hobbies and listening to music, reading books, speaking English and traveling in new place. That's all about me. Thank you.
Okay, very good, very good. ल, एकदमै राम्रो। ल, हिजो मात्रै तपाईँको इन्ट्रोडक्सन हामीले प्र्याक्टिस गरेका थियौँ। सन्ध्या अधिकारी हजुरले यति भन्नु भनेको राम्रो हजुरको। अब यसलाई अलिकति फेरि प्र्याक्टिस गर्नुभयो भने एक दुई दिन बनिहाल्छ है त। त्यसै गरी अब थोरै आज हामी कतिपय अब न्यू पार्टिसिपेन्ट्स, मैले टिकटक लाइभमा पनि पासवर्ड, आइडी पासवर्ड छोडेको थिएँ, त्यसको आधारमा पनि हजुरहरू आउनुभएको छ। मैले थोरै यहाँबाट यो जानकारी के गराएँ भने हामी कतिपय यहाँ एडमिटेड छौँ, एडमिटेड एडमिसनको लागि यहाँबाट एक दुई दिनभित्र एडमिसन गर्नुभयो हुन्छ। कसरी गर्ने एडमिसन भन्ने हुनसक्छ। खासमा हामीले एडमिसनको लागि यो 100 डेजको क्लास हुन्छ। हामी करिब 100 डेज, 4 महिना सँगसँगै हुन्छौँ। अहिले यो कार्तिक छ भने मङ्सिर, पुस, माघ, फागुनसम्म यो क्लास जान्छ है त। यसमा हजुरहरूले म फागुनसम्म पढ्नुपर्छ भन्ने सोच राख्नुहोला, 100 डेज। र यो 100 डेजमा के के हुन्छ भन्ने पनि हामीले बुझिराख्नुपर्छ। 100 डेजमा हामीले कम्तीमा ग्रामरको सबै आइटम्सहरू आउँछ होइन, जसमा पार्ट्स अफ स्पिच भन्छौँ, noun, pronoun, adjective, verb, adverb, preposition, conjunction, interjection, parts of speech सबै हुन्छ। पार्ट्स अफ स्पिच हामीले पढ्नुपर्छ। हामीले अब स्पिकिङ प्र्याक्टिसहरू पनि छ पार्ट्स अफ स्पिच। त्यसै गरी हामीले आर्टिकल्स पढ्छौँ, ए एन्ड दको प्रयोग कसरी गर्ने। त्यसै गरी हामीले प्रिपोजिसन्स पार्ट्स अफ स्पिचमै परिहाल्छ। आर्टिकल्स पछि हामीले ट्याग क्वेसन्स पढ्छौँ, ट्याग क्वेसन्स कसरी युज गरिन्छ। ट्याग क्वेसन्स पछि हामीले टेन्स पढ्छौँ, टेन्स, त्यसपछि हामीले भोइस पढ्छौँ, त्यसपछि हामीसँग न्यारेसन हुन्छ। Okay, narration, tense, voice, narration यिनीहरू सबै पढ्छौँ हामीले। यसको अतिरिक्त हामीसँग अन्य च्याप्टर्सहरू हुन्छ, जस्तो हामीसँग ट्रान्सफर्मेसन भन्ने च्याप्टर छ। ट्रान्सफर्मेसन भन्नाले affirmative, negative, interrogative, negative interrogative, WH क्वेसनहरू कसरी बनाउने। त्यसै गरी हामीले कन्डिसनल सेन्टेन्सेस कसरी बनाउने, कन्डिसनल सेन्टेन्सेस। त्यसै गरी हामीले कजेटिभ भर्ब्स भन्ने च्याप्टरहरू पढ्छौँ। त्यसपछि हामीले modal auxiliaries and so on, यस्तै यस्तै च्याप्टरहरू पढ्छौँ। धेरैजसो पार्ट्स अफ स्पिचमै हुन्छ। अब पार्ट्स अफ स्पिच अन्तर्गत हामीले के के पढ्छौँ त? नाउन भनेको के हो, नाउनका प्रकारहरू होइन। त्यसपछि प्रोनाउन पढ्छौँ हामीले, प्रोनाउन भनेको के हो? I, we, you, he, she, it, they लगायत 9 प्रकारका प्रोनाउनहरू हामीले अध्ययन गर्छौँ। त्यसै गरी एडजेक्टिभ पढ्छौँ हामीले, एडजेक्टिभ भनेको के हो। त्यसै गरी हामीले भर्बको बारेमा प्र्याक्टिस गर्छौँ। भर्बमा हामीले एक्जुलरी भर्ब्स र त्यसै गरी मेन भर्ब्स भन्ने हुन्छ। करिब 700 जति भर्ब्स आइटम हुन्छ, 700, 500 जस्तो रेगुलर भर्ब्स र 283 जस्तो इरेगुलर भर्ब्स छ। Verb 1, verb 2, verb 3, verb 4, verb 5, यो भर्बहरूबाट कसरी सेन्टेन्स बन्छ त्यसमा हामी फुल्ली प्र्याक्टिस गर्छौँ। त्यसै गरी हामीले एडभर्बको रोल के हुन्छ, एडभर्ब, त्यसै गरी प्रिपोजिसन, ओके, प्रिपोजिसनहरूको प्रयोग कसरी गर्ने, करिब 100को हाराहारीमा प्रिपोजिसनहरू छ इङ्ग्लिसमा। यसमा पनि प्रिपोजिसनहरू पनि हामीले फ्रेजल प्रिपोजिसन र अर्को नर्मल सामान्य सिम्पल प्रिपोजिसन्स गरेर प्रिपोजिसन्सहरू छ। प्रिपोजिसन्स करिब 100वटा छ। त्यसरी कन्जन्सन भन्ने हुन्छ, यसलाई कनेक्टिभ पनि भन्छौँ है त। कन्जन्सन भन्ने यहाँनिर एउटा कनेक्टिभ भन्ने च्याप्टर पनि आउँछ, कन्जन्सन, जसमा हामीले कसरी सेन्टेन्सहरूलाई कन्जन्सनले जोड्छ, कनेक्टिभले जोड्छ, यसलाई हामीले कनेक्टिभ्स भनेर अलग पनि पढ्छौँ। कनेक्टिभ्सको प्रयोग कसरी गर्ने, एज, सिन्स, बिकजको प्रयोग कसरी गर्ने, because of, although, though, even though, यस्तो अनएक्सपेक्टेड रिजल्ट सोइङ कनेक्टिभ्स भन्छ। अर्थात् कनेक्टिभ्स अन्तर्गत सुरुमा हामी reason connectives, as, since, because, because of, so, therefore, यिनीहरू रिजन कनेक्टिभ्स भन्छौँ हामी। पर्पज सोइङ कनेक्टिभ्समा इन अर्डर टु, टुको प्रयोग भयो, त्यसै गरी फरको प्रयोग, इन अर्डर द्याटको प्रयोगहरू, त्यसै गरी अनएक्सपेक्टेड रिजल्ट सोइङ कनेक्टिभ्स भन्ने हुन्छ, although, though, even though, in spite of, despite, यस्ता वर्डहरू हुन्छ इङ्ग्लिसमा जो बढी प्रयोग हुन्छ, जसलाई हामी कन्जन्सनमा र इन्टरजक्सनमा विस्मय आदि बोधक। अब यो पार्ट्स अफ स्पिचलाई हामीले फुल्ली जानुपर्ने हुन्छ। यो गर्दा हामीसँग 100 डेजमा हामी लगभग कोर्स कम्प्लिट गर्न सक्छौँ। र अब यहाँबाट लाग्न सक्छ यो 100 डेजको कति हामीले पे गर्नुपर्छ भन्दा यो ओन्ली 3000 हो। 3000 बाहेक योभन्दा बढी तिर्नु पर्दैन। 3000 लगभग 4 महिना कोर्स कम्प्लिट हुन्छ। अब जुममा जुम खर्च नै हुन्छ महिनामा लगभग 3000 3500 यो जुमको मात्रै तिर्नुपर्छ। थोरै थोरै मेहनत गरे बापत हजुरहरूबाट यो क्लास रन गर्नुको लागि थोरै सहयोग मात्रै हो यो, त्यस्तो धेरै चर्को फी छैन। त्यस कारणले 15 दिन 20 दिन एक महिनामा त खासै केही सिकाइ हासिल हुन्न। मैले कम्तीमा 3-4 महिना सिक्नुपर्छ भन्ने मान्यताका साथ हजुरहरू आउनुभयो भने यो हुन्छ। र यसको लागि हजुरहरूले यो 3000 पे गर्ने हजुरहरूले ई सेवाबाट पनि पे गर्न सक्नुहुन्छ। यदि नेपालमै हुनुहुन्छ भने 9858055600 यो मेरो ई सेवा नम्बर। यो ई सेवा नम्बरमा हजुरहरूले पठाएर स्क्रिनसट वाट्सएप नम्बर यसैमा वाट्सएप गर्न सक्नुहुन्छ। वाट्सएप यसैमा यदि अरू कोही साथीहरू पनि हुनुहुन्छ भने, हजुरहरू त विद्यार्थीहरू हुनुहुन्छ, जस्तो म यहाँ देख्न सक्छु, जस्तो हाम्रो प्रतीक्षा अधिकारी कैलालीबाट हुनुहुन्छ, सरी के अरे प्रतीक्षा अधिकारी त हाम्रो यता क्यानाडाबाट हुनुहुन्छ दाङदेखि, सन्ध्या अधिकारी हुनुहुन्छ कैलालीबाट। जस्तै हजुरहरू जति आउनुभएको छ, हजुरहरूले आफूले पनि एडमिसन गर्नुभयो भने र त्यसै गरी क्रमशः बिस्तारै हजुरले पनि आफूले पनि एडमिसन गरेर अरू साथीहरूलाई पनि खबर गर्न सक्नुहुन्छ। ई सेवा मार्फत यसमा पे गरेर वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ अथवा एभरेस्ट इन्स्टिच्युटको एकाउन्ट नम्बर छ, एभरेस्ट इन्स्टिच्युटको मोबाइल ब्याङ्किङ, कुमारी ब्याङ्कको मोबाइल ब्याङ्किङ, एभरेस्ट इन्स्टिच्युटको कुमारी ब्याङ्क स्थित मोबाइल ब्याङ्किङ यही नम्बरमै हो। कुमारी ब्याङ्कको 9858055600, 9858055600, यसमा नै सेन्ड गरेर पनि वाट्सएप गर्न सकिन्छ, सजिलो छ। यो मैले थोरै जानकारी गराएँ। ल, let's have a short break, after that will join. Okay, हजुरहरू यसो छलफल परिचय गर्न सक्नुहुन्छ एकअर्कामा छोटो ब्रेक, टी ब्रेक समयमा है त। ल प्रतीक्षा म्याम, हेलो। ल okay, let's have a short break.
ओके, ल हाम्रो Pratiksha ma'am, hello. Pratiksha ma'am, are you fine? What did you study yesterday? हामीले हिजो के पढ्यौँ?
Yes, sir, I'm fine.
Yes. And Yes, good morning, ma'am.
Good morning, sir.
Okay. Yesterday we studied
ice cream.
No, it was yesterday's class or not?
Ice cream.
No. It was yesterday's class. Okay.
My grandmother, I have my parents, one brother and one sister भने पनि हुन्छ। I have my parents, one brother and a sister भने पनि हुन्छ है त। यसरी भन्नु पर्यो।
Okay.
सुरुमा के भन्ने? What do you say? Great.
We studied it.
You should greet.
We
How do you greet? Good morning. Morning, everyone. के भन्नु पर्यो सुरुमा? Good morning, everyone. है त, good morning, everyone. त्यसपछि my name is
Sandhya Adhikari.
Sandhya Adhikari. अरू?
I
I belong to Kailali, Nepal. My grandmother पछि name, I have my parents
that राख्ने हो यहाँ।
त्यसपछि के भन्ने? के हुन्छ? In my drive भएको अरू apart from RID grandmother, I have my parents.
In my From my grandmother, I have my Parents.
Okay. Yesterday we studied about
DRIV के DRIV के हुन्छ? DRIV के हुन्छ? ड्राइभ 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 DRIV के हुन्छ? ड्राइभ हाँक्नु।
Okay. We studied these things.
Side होइन र? SI Sai भएन, साइड होइन र? SI Sai Sai भनेको छेउ अथवा बाहिर, आउटसाइड भनेको छेउ छेउ बाहिर, आउटसाइड भित्रपट्टि, इनसाइड साइड भित्रपट्टि। के हुन्छ? अरू के हुन्छ? DRIV के हुन्छ? DRIV के हुन्छ? ड्राइभ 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 हाँक्नु चलाउनु, ड्राइभ ड्राइभ हाँक्नु चलाउनु चलाउनु। यहाँ पनि आई भएन र? यहाँ पनि।
Okay, please.
Drive
O for हामीले ओसम्म हामीले पढ्यौँ। Okay.
Yes, sir.
Okay. After O, A E I O U. Okay. A E I O U. Okay. Pronunciation rules पढिरहेका छौँ हामीले। प्रोनाउन्सिएसन रुल्स अन्तर्गत ए फर ए को उच्चारण कतिवटा हुन्छ? A for, sorry, not pronoun but pronunciation rules. A for या, अ या, आ, इ, ए एन्ड अह।
सातवटा हुन्छ सर।
ओके।
सातवटा।
ए फर अ, जस्तो about, cat, car, palace, late, many,
palace, many, ball.
होइन, यो भयो। त्यसै गरी ए को उच्चारण यो भयो, अ या आ, अ या आ, इ, ए, ए, अ। त्यसै गरी ए ई, ई को उच्चारण हामीले के के पढ्यौँ? E for आ, E for आ हुन्छ भने, ओके, हामीले E for
R E E A.
Yes, E for आ। जस्तो HE हा, HE हा भयो, HERT heart. त्यसै गरी E for E, BUSES buses, बसहरू, BENCHES benches, यहाँ E for E हुन्छ। ओके, बेन्चिज, एक्जाम। त्यस्तै E, E for E, long E, he, me, he, me, she भन्दा यो E for E हुन्छ। त्यसै गरी E for A पनि पढ्यौँ हामीले, PEN pen, HEN hen, EGG egg, E for A हुन्छ यहाँ। Where is my pen? त्यसो गरी हामीले आईको उच्चारण, I for E, DIG dig, खन्नु भन्दा DIG dig, SIT sit, KILL kill, hit। यो I for E भयो। I for I पनि त हुन्छ, होइन र?
I KIT kite.
जस्तो KIT kite, I for I भयो यहाँनिर, होइन र?
Kite.
त्यसरी FIGHT fight, I for I भयो।
Kite.
FILE file, जस्तो KILL किल हुँदा I for E भएको थियो अघि, होइन र? यहाँ DIG dig, I for E भएको थियो, अनि SIT sit, SIC भएको थियो, KILL किल, KI की भएको थियो, SIT hit हुँदा SI he भएको थियो। तर यहाँ I for E हुन्छ त? हुँदैन। KIT किट नभएर काइट हुन्छ, KIT kite, I for I भएर यसो भएको, होइन? त्यसै गरेर FIGHT fight, fit हुँदैन, FIGHT fight, FILE file, MINE mine पनि हुन्छ। त्यसैले आईको उच्चारण सधैँ ई मात्रै हुन्छ त? हुँदैन, I for I पनि हुँदो रहेछ। यसरी आईको उच्चारण एउटा I for E, DIG dig, SIT sit, KILL kill, HIT hit हुन्छ भने अर्को के हुँदो रहेछ? I for I, okay, KIT kite, अरू FIGHT fight, झगडा गर्नु, don't fight each other भन्न सक्छौँ हामीले, don't fight each other, FILE file, MINE mine, KIND kind, प्रकार अथवा दयालु, यस्तो अवस्था I for I. त्यस्तै I for ई त हुन्छ नै, I for I, अर्को I for के हुन्छ होला? Please you can guess. I for E होइन, I for I, अर्को I for के हुन्छ होला?
I.
ल।
I for अ पनि हुन्छ सर।
हो, भेरी गुड। आईको पछाडि आर आयो भने I for a हुन सक्छ। जस्तो I for ई त भएन, यो त हामी सबैलाई थाहा छ। SI DIG dig भने खन्नु, I dig the field, म खेत खन्छु। May I sit here, के म यहाँ बस्न सक्छु? Will you sit here, के हजुर यहाँ बस्नुहुन्छ? Don't kill animals, don't hit children भनिरहेको हुन्छौँ हामीले, होइन? Don't hit children, केटाकेटीहरूलाई नपिट्नुहोस्। यस्तो अवस्थामा हामीले I for ई भइराखेको हुन्छ। त्यसरी I for I पनि भयो ल, KIT kite, fight भनेको जस्तो I fly a kite, म चङ्गा उडाउँछु भन्दा KIT kite हुँदा I for I भयो। Don't fight each other, एकअर्कामा झगडा नगर भन्दा I for I भयो। Please bring that file भन्दा FILE file भन्दा के भयो? I for I भयो। This book is mine भन्दा MINE mine हुँदा I for I भयो। He is kind, this book is mine भनेको यो किताब मेरो हो। अब I fly a kite भनेको के हो? म के उडाउँछु?
म चङ्गा उडाउँछु।
Don't fight each other भनेको एकअर्कामा
नलड्नुहोस्, झगडा नगर्नुहोस्।
त्यसरी नेक्स्ट वान प्लिज, के भनेको छ त्यहाँ? Please, okay, you can do it. ल हजुरहरूले पढ्न सक्नुहुन्छ। प्लिज, BRING के हुन्छ? BRING please bring THAT that file, please bring that file, कृपया त्यो फाइल ल्याउनुहोस् भन्दा FILE file. This book is mine, he is kind, यस्तो I for आई भयो। This book is mine, he is kind, I for I भयो। अब I for a पनि हुनसक्छ। ल हेर्नु चाहिँ बिआइआरडी के भयो यहाँ? बिआइबी हुन्छ, बिआई बाई हुन्छ र हुँदैन नि त। अब जिआइआरएल गर्ल हुन्छ, I for a भयो। एसएचआइआरटी सर्ट भयो, I for a. SIR sir हुन्छ, सिर हुँदैन। एफआइआरएसटी फर्स्ट भयो। यसरी आईको पछाडि सामान्यतया आर आयो भने I for a हुनसक्छ। ल, I for एउटा ई हुँदो रहेछ, I for I हुन सक्दो रहेछ र नम्बर थ्रीमा I for के हुँदो रहेछ? I for a हुँदो रहेछ, होइन? I for a. म एउटा चरो देख्न सक्छु, के भन्ने हामीले? म एउटा चरो देख्न सक्छु भन्दा हामीले I can see a bird भन्नु पर्यो, होइन र? I can see a bird, I can see a bird, म एउटा चरो देख्न सक्छु, होइन? जस्तो उनी एउटा केटी हुन् भन्दा, उनी एउटा असल केटी हुन् भन्दा हामीले के भन्न सक्छौँ? She is a
She is a good girl.
Good girl भन्न सक्छौँ। उनी एउटा असल केटी हुन्। She is a good girl. Shirt, मेरो सर्ट कहाँ छ भन्दा के भन्न सक्छौँ हामीले? Where is my shirt? Where is my shirt? मेरो सर्ट कहाँ? Where is my shirt भन्न सक्छौँ। ओके, त्यसै गरेर सरबाट हामीले बनाउनु पऱ्यो भने okay, he's okay, please sir, okay, please help me sir भन्न सक्छौँ हामीले कसैलाई। Please, please
Help me, help me, sir.
यसरी हामीले इम्पेरेटिभ हुन्छ यो। Please, okay, help me sir, कृपया मलाई सहयोग गर्नु सर। यसरी हामीले सरबाट सेन्टेन्स बनाउन सक्छौँ। फर्स्ट, जस्तो she is the first student. Okay, she is the FIRST first student अथवा she is the first student, उनी फर्स्ट स्टुडेन्ट हुन्। जस्तो she came first, उनी सबभन्दा पहिला आइपुगिन् भन्दा पनि हामीले she came first, okay, I came first, म पहिले फर्स्ट आएँ, म सुरुमै आएँ। यस्तो अवस्थामा हामीले युज गरिराखेका हुन्छौँ। यसरी बिआइआरडी बर्ड, चरो भन्दा I can see a bird भन्न सक्छौँ। जस्तो गर्लबाट सेन्टेन्स बनाउँदा she is a good girl भन्न सक्छौँ। त्यसै गरी सर्टबाट बनाउँदा where is my shirt, where is my shirt, मेरो सर्ट कहाँ छ भन्न सक्छौँ। त्यसरी हामीले एसआइआर सरबाट बनाउँदा प्लिज हेल्प मी सर भन्न सक्छौँ। त्यसै गरेर फर्स्टबाट बनाउँदा she is the first student यसरी बनाउन सक्छौँ। जस्तो there is a girl, this is a shirt, he wears a shirt, sir is coming, he is the first student. यसरी सेन्टेन्स बनिरहेको हुन्छ। अब आईबाट अर्को बन्ने कुन हो त? आईको अर्को I, I, जस्तो एफआइआरई फायर,
I E फायर।
फायर।
आगो।
आगो तातो हुन्छ। Fire is fire is fire, fire is hot, fire is hot, fire. म आगो बाल्छु। I light fire, होइन? म आगो बाल्छु भन्दा के भन्ने? के भन्ने? I light fire, I light fire, यस्तो हुन्छ। I light fire. त्यसै आगो तातो हुन्छ भन्दा के भन्ने? Fire is hot, fire is HOT hot. Okay, यसरी हामीले FIRE fire, jungle fire, the jungle is on fire, the jungle is on fire, the jungle is on fire. जङ्गलमा आगलागी भएको छ भन्दा यसरी भन्नु पर्यो, the jungle is on fire, जङ्गलमा आगलागी छ। अरू के होला ल प्लिज? एफआइआरई फायर पछि हामीले के भन्न सक्छौँ? HIRE hire. What did they hire? What did they hire? तिनीहरूले के भाडामा लिए भन्दा हामीले what did they hire, they hire भन्न सक्छौँ। What did they hire? तिनीहरूले के भाडामा लिए?
Hire.
What did they hire? त्यसरी टायर, TIRE, tyre.
Tire.
ल, यसरी हुन्छ। ल, ओ फर ओ, औ। हामीले ओ को उच्चारण एउटा ओ फर औ हुन्छ, जस्तो HOME home.
Home.
Home. Please go home. Whose home? What? ल, कसको घर के? अब यो होम र हाउसमा के फरक छ? होम र हाउस। होम भनेको वासस्थान, जस्तो म्यानको होम हाउस हुन सक्छ, स्नेकको होम होल। आखिर होम भनेको त बस्ने ठाउँ रहेछ नि त। जस्तो म्यान भनेको एउटा हैन सचेत प्राणी भयो हो। अब म्यानको होम भनेको हाउस भयो, स्नेकको होम भनेको होल भयो। सर्प दुलोमा बस्छ नि, यो होल भनेकै उसको होम हो। बर्डको नेस्ट, काउको सेड, लायनको डेन। यसरी होम भनेको वासस्थान, हाउस भनेको घर। मान्छेको वासस्थान भनेको हाउस हो। सर्पको वासस्थान अर्थात् वासस्थान भनेकै होम हो। सर्पको वासस्थान भनेको के भयो? होल भयो। बर्डको वासस्थान नेस्ट हुन सक्छ, यस्तो हुन्छ। त्यसरी अर्को ओ को उच्चारण BOLD bold, O for औ, जस्तो HOME home, BOLD bold, SO सौ भयो भने यसरी ओ फर औ हुन्छ। ओके, अर्थात् हामीले ओ फर औ, ओ फर औ, जस्तो हामीले ओ फर औ भन्यौँ। ओ को उच्चारण हामीले O for what? O for औ। ओ को उच्चारण औ भन्यौँ हामीले, ओ फर औ। अब यो ओ फर औ, ओ फर औ कुन कुन अवस्थामा हुन्छ त? जस्तो हामीले एउटा त हौ भन्यौँ, बिचमा आयो भने सामान्यतया जस्तो HOME home. अब हामी भन्दाखेरि होम भन्छौँ, खासमा यो के हो त? Home, home, SOME home. Home भनेको घर। ओके, घर भन्दा पनि हामीले वासस्थान भन्नु पर्यो। हाउस भनेको घर, वासस्थान। SOME home भनेको वासस्थान। जस्तो हामीले अब म्यानको होम, जस्तो हामीले MAN man भन्यो भने एउटा मानिस भयो, यसको होम भनेको के हो? SOUSE house भयो। हाउस भनेको घर, होम भनेको वासस्थान। अर्थात् यो सबै, यो हाउस भनेको पनि एउटा होम नै हो, वासस्थान नै हो। अब स्नेकको होम के हुनसक्छ? स्नेकको HOLE whole हुनसक्छ। अब काउको सेड हुनसक्छ, काउ गोठमा बस्छ, सेड भयो काउको होम, काउ। अब लायनको के हुनसक्छ? डेन हुनसक्छ, गुफा। अथवा केभको JACKAL, स्यालको के हुनसक्छ? अब स्याल गुफामा बस्छ भनिन्छ, CAV cave हुनसक्छ। अर्थात् यो के भयो? होम भयो। SOME home भन्न पर्यो भने SOME home. यसै गरी अरू वर्डहरू home, I am going home भन्न सक्छौँ हामीले। I am going home, I am going home, I go home, यसमा टु लाग्दैन। सो I go home हैन, म वासस्थानतर्फ जाँदैछु। जस्तो हामीले आफ्नो रेन्टेड रुम छ भने पनि, हामी कोठा भाडामा बस्छौँ भने पनि होम भन्न मिल्यो, किनभने होम भनेको त वासस्थान हो। हामी जहाँ बस्छौँ त्यो बस्ने स्थानलाई होम भनिन्छ। त्यसैले हामी रुमलाई, रुम पनि हाम्रो होम हुनसक्छ, वासस्थान हुनसक्छ। आफ्नै घर नभए पनि त्यो चाहिँ होम हुनसक्छ नि त हाम्रो लागि। यस्तो अवस्थामा हामीले SOME home. त्यसै next one BOLD what? BOLD bold, BOLD O for औ, BOLD bold.
बोल्ड होइन, बोल्ड, किनभने औ छ नि त। बोल्ड भनेको साहसी। के ऊ साहसी छ भन्दा के भन्ने? के ऊ साहसी छ? ल, कसरी भन्ने इङ्ग्लिसमा? के ऊ साहसी छ? कसरी भन्ने होला?
के ऊ साहसी छ भन्नु? Is he
Is he bold भन्ने है त। Is he Bold?
bold? Bold.
Is he bold? उनी एक साहसी महिला हुन्। उनी एक साहसी महिला हुन्।
महिला हुन्।
उनी एक साहसी महिला हुन्।
Bold eyes, bold eyes.
उनी भन्दा के भन्ने? She.
She is
She is a bold woman.
Bold lady अथवा woman, woman, okay. She is A bold lady.
Woman. Bold.
She is a bold lady. यसरी BOLD, bold. She is a bold lady. उनी एक साहसी महिला हुन्। ओके, यसरी हामीले BOLD, bold. अरू जस्तो HOLD, hold हुन सक्छ, हैन? HOLD के हुन्छ? होल्ड, समात्नु। ओके, कृपया यो झोला समात्नुहोस्। के भन्ने? कृपया यो झोला समात्नुहोस् भन्नु पर्यो।
Please hold this bag.
Please hold this bag. Please hold this bag.
Bag.
हैन? कृपया मेरो हात समात भन्नु पर्यो। कृपया मेरो हातमा समात, मेरो हात समाऊ, कृपया मेरो हात समाऊ भन्नु पर्यो भने पनि हामीले के भन्न सक्छौँ?
Please hold my hand.
Please hold my hand. थाम्नु, hold my hand. कसैलाई थाम्नु भन्दा पनि हामीले होल्ड भन्छौँ। Please hold me, मलाई सम्हाल्नुहोस्। केही कुरा सम्हाल्नु भन्दा पनि होल्ड भन्ने गरिन्छ। ओके, केही कुरा सम्हाल्नु, जस्तो कृपया यो झोला समात्नुहोस् भन्दा होल्ड भयो। Please hold this bag. कृपया भन्दा please hold this bag. कृपया मेरो हात समाऊ, please hold my hand. कृपया मलाई सम्हाल्नुहोस् अथवा कृपया उसलाई सम्हाल्नुहोस् अलि। ओके, कृपया तिम्रो जिब्रो सम्हाल, होल्ड your tongue, hold. कृपया, कृपया उसलाई, कृपया मलाई सम्हाल्नुहोस्, कृपया मलाई कन्ट्रोल गर्नुहोस्। सम्हाल्नु भनेको कन्ट्रोल गर्नु हो नि, होइन र? प्लिज, यस्तो अवस्थामा हामीले के भन्न सक्छौँ? Please hold me, please hold me.
Hold me.
Hold me, कृपया मलाई सम्हाल्नुहोस्। Please hold me. यसरी ओ फर औ भइरहेको हुन्छ, ओ फर औ भइरहेको हुन्छ, जस्तो BOLD, bold. यसरी अर्को छ SO, so. It was raining so I didn't go out. पानी परिरहेको थियो त्यसैले म बाहिर गइनँ भन्दा it was raining so I didn't go out, यो भन्न सक्छ। It was raining so I didn't go out. Okay, next one. It was raining so I didn't go out. Next, NO, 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 no भनेको नाइ। Okay, no, no, I didn't, I don't know. यस्तो अवस्थामा NO no हुन्छ। जस्तो GO go,
Go.
NOW no, no. यसरी हामीले O for औ, O for औ, HOME home, home भन्नु पर्यो, होम होइन। बोल्ड भन्नु पर्यो, bold. SO so, NO no, now, now भनेर आउँछ, now, no, I don't know, go, please go, I don't KNOW no. अब अर्को ओओ, डबल ओ छ भने के हुन्छ? उ हुन्छ। जस्तो POR poor, TOK टोक, टोक। यो पटक्क साउन्ड एस्पिरेटेड हुन्छ भनेर हामीले हिजो पनि भनेको थियौँ। यदि पीबाट सुरु भएको छ भने कुनै वर्ड, त्यो पीको उच्चारण, सुरु पीको उच्चारण पुवर हुन्छ, पुवर, पटक्क एस्पिरेटेड हुन्छ। टिओके टोक, लियो। बिओके बुक, किताब अथवा बुक भनेको कुनै कुरा बुक गर्नु, रिजर्भ गर्नुलाई पनि बुक भन्छ है त। यसरी ओ फर उ पनि हुन्छ, पुवर, टोक, डबल ओ छ भने उ हुन्छ। The poor are kind, the poor are kind, गरिबहरू दयालु हुन्छन्। He took some money, उसले केही पैसा लियो। He took some money. उसले केही पैसा लिएन भन्दा के भन्ने होला? ल, उसले केही पैसा लिएन भन्दा यो टुकलाई के गर्नु पर्यो हामीले? डिडन्ट टेकमा लिनु पर्यो। जस्तो उसले केही पैसा लियो भन्दा त he took some money, उसले केही पैसा लिएन भन्दा अब हामीले के भन्नुपर्छ? He did not take गर्नुपर्छ। He did not take गर्नुपर्छ। समलाई के गर्नुपर्छ? एनी गर्नुपर्छ। MONEY money, यस्तो हुन्छ। He did not take any money. अब अहिले हामीले सेन्टेन्स बनाउनु भन्दा पनि यो सेन्टेन्स कसरी बन्छ यो त आइहाल्छ नि। अहिले हामीले मेनली ओ फर के हुन्छ त? ओ फर उ हुन्छ भनेर बुझ्नु पर्यो। यहाँ पुवर, टोक, बुक यस्तो बुझ्नु पर्यो है त। डबल ओ आयो भने उ, सिङ्गल ओ छ भने के हुँदो रहेछ? औ हुँदो रहेछ। अर्थात् हामीले when we talk about O, जब हामीले ओ को बारेमा कुरा गर्छौँ, यदि सिङ्गल ओ छ भने के हुँदो रहेछ? सिङ्गल ओ छ भने, if there is single O, what is done? Single O को अर्थ के हुँदो रहेछ? सिङ्गल ओ को अर्थ औ हुन सक्छ। सिङ्गल ओ को अर्थ औ हुन्छ। त्यसै गरी औ मात्र होइन, जस्तो सिङ्गल ओ को अर्थ कुन कुनमा औ भयो भन्दा HOME होममा औ भयो। ओके, HOME home भन्दा, त्यसै गरी BOLD bold भन्दा, SO सौ, त्यसैले NO no, GO go, please go, please go, KNOW no, I don't know, मलाई थाहा छैन, I don't know. यसरी ओ भयो, ओ को अर्थ औ भयो। त्यसै गरी ओ छ भने उ हुँदो रहेछ। ओके, ओ छ भने के हुँदो रहेछ? उ, उ। जस्तो the poor are kind, POOR poor, poor भनेको गरिब, the poor are kind. Took, who took my book, TOK took, who took कसले लियो, took, who took my book, BOK book, यहाँ पनि उ भयो, who took my book. यसरी यसै गरी LOOK look, MOON moon, यस्तो डबल ओ भयो भने उ उच्चारण हुन्छ। हामी उ मात्रै भनिदिन्छौँ, POR पोर भनिदिन्छौँ, अझ हामी त कहिलेकाहीँ ओ भनिदिन्छौँ, उ नभनेर ओ भनिदिन्छौँ हामी। POR पोर भन्छौँ, POR पोर भन्छौँ, TOO फेरि टुक भन्छौँ, BOK book भन्छौँ, POR पोर भन्छौँ। त्यस्तो होइन नि, डबल ओ आउने बित्तिकै त्यो साउन्ड भनेको उ हुन्छ। जस्तो POOR poor, TOK took, BOK book, LOOK look, MOON moon, moon उ साउन्ड हुन्छ। यसरी ओ फर उ है त। ल, जस्तो हामी ओ फर अर्को पनि छ, जस्तो ओ फर औ मात्र हुँदैन, ओ फर अ भन्ने साउन्ड पनि छ। ओ फर अ, अर्थात् ओ फर अ भन्ने हुन्छ, जसलाई हामीले नेजल भन्छौँ, नेजल साउन्ड ओ फर अ। जस्तो एफओएक्स, एफओएक्स भनिएको छ। एफओएक्स के हुन्छ? एफओएक्स फक्स। ओके,
फ्याउरो।
फक्स भन्ने, फ्याउरो भन्दा ओ फर अ। ओके, फक्स, फक्स भन्नु पर्यो। Have you seen a fox भन्नु पर्यो। अब यसलाई एफओएक्स कुनै कुनै सर्टेन वर्ड्समा ओ फर अ हुन्छ, जस्तो एफओएक्स फक्स भयो। So have you seen a fox, के तिमीले फ्याउरो देखेका छौ? Have you seen a fox, fox. जस्तै एनओटी हामीले not होइन, के भन्ने? एनओटी not, not, not भनेको छैन अथवा होइन भन्दा हामीले एनओटी not भन्नु पर्यो। त्यसै अर्को नट, जस्तो I am not, I am not होइन, I am not. जस्तो कङ कह भन्छौँ नि हामीले, अङ अ भन्छौँ नि हामीले, जस्तो अ भन्दाखेरि यो प्रयोग हुन्छ नि चन्द्रबिन्दु। अङ भन्दा जस्तो हाम्रो नेपाली भाषामा पनि हामीले नेपाली भाषामा अङ भन्दाखेरि शिरबिन्दु हुन्छ, जस्तो यस्तो हुन्छ क्या, त्यसलाई भन्छौँ हामीले अङ, यसलाई के भन्छौँ? अ भन्छौँ नि हामी। शिरबिन्दु र चन्द्रबिन्दु भन्ने हुन्छ नि नेपालीमा पनि। अर्थात् नेपालीमा पनि के हुन्छ, एउटा अङ भन्ने हुन्छ, जस्तो अंश भन्ने हुन्छ होइन, यो अङ भयो। अर्को के हुन्छ? अ भन्ने हुन्छ, चन्द्रबिन्दु हुन्छ, अँध्यारो, अँध्यारो औँसीको रात, अँध्यारो औँसीको रात भन्ने हुन्छ नि। यस्तो अवस्थामा यो चन्द्रबिन्दु हुन्छ। हो, यो चन्द्रबिन्दु साउन्ड जसरी हामीले अँध्यारो भन्छौँ नि, अँध्यारो भन्छौँ नि, हो यो साउन्ड अँध्यारो भनिने जुन साउन्ड हुन्छ, हो यो साउन्ड यहाँ प्रयोग हुन्छ, अँध्यारो। त्यस कारणले एनओटी not भन्यो भने अँध्यारो अ लाग्छ यहाँ, अँध्यारोमा अ हुन्छ नि, हो यसै गरी यो एनओटी not है त। अर्थात् हामीले अब एनओटी के भन्नु पर्यो? एनओटी not भन्नु पर्यो। ल, ओके, नेक्स्ट वान। त्यसो गरेर अरू के के होला यस्ता वर्डहरू? एनओटी not भए यस्तै एचओटी होला होइन, एचओटी हट, एचओटी यहाँनिर hot, HOT hot, water is hot, water is hot. अरू के हुनसक्छ? POT pot, POT pot, pot, POT pot. यस्तो हुन्छ। What is the pot? What is the pot? यस्तो हुनसक्छ। So in this way, there are different types of pronunciations. विभिन्न प्रकारको प्रोनाउन्सिएसनहरू छ। जस्तो हामीले एफओएक्स फक्स भन्यौँ, FOX fox, O for a, NOT not, HOT hot, POT pot. जस्तो हामीले यहाँ देख्न सक्छौँ। ओके, ल ल, आज हामी लगभग यति गरौँ, त्यसपछि बाँकी यसलाई हामी भोलि अलिक डिटेलमा जाउँला है त। ओके, ल, हाम्रो लीला देवकोटा हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ हजुर ma'am? Okay, please you can unmute.
ल, अरू लक्ष्मी थापा, के छ हजुर खबर?
हजुर सर, नमस्कार।
नमस्ते, आराम हुनुहुन्छ? लीला म्याम, हजुर कहाँदेखि?
हजुर।
हजुर कहाँदेखि हुनुहुन्छ?
म पहिला तपाईँको विद्यार्थी।
हजुर?
पहिला तपाईँको पुरानो विद्यार्थी, पहिले दाङ तुलसीपुरदेखि। अहिले हेर्ने, अहिले यता युएसएतिर आएको।
ए।
ओमको टर्म आएन यो शब्द भन्ने, त्यसैले फेरि जोडिन खोजेको।
ए, पहिले कुन ब्याचमा हुनुहुन्थ्यो हजुर? पहिला ग्रुप थियो पहिले त, होइन?
पहिले ग्रुप थियो।
कुनमा, 1, 2, 3मा?
खै कुनमा थिएँ त्यो पनि बिर्सिएँ। सिक्दा सिक्दै बिरामी भयो, त्यसैले छोडिदिएको एक महिना सिकेर।
ए, त्यसो भने अमेरिका कहिले कहिले जानुभयो?
एक महिना भयो।
ए, त्यसो भने अहिले कुनै जब त्यस्तो गरिराख्नु भएको छ कि छैन?
नै, त्यस्तो त केही पनि गरेको छैन अहिले। भाषै आउँदैन यहाँको, कसरी गर्ने हो र?
Yeah, I guess that's to wake up and get off the floor and work on selling shit to customers. Yeah, man. Oh, is this your wife? Yeah.
हुन्छ म्याम, बिहान अब निरन्तर भइरहन्छ क्लास, यसो जोडिने प्रयास गर्नु होला, केही न केही सिकाइ Support नै हुन्छ।
Yeah, you got it.
त्यसलाई सिक्दा सिक्दै नसकेर छोड्या, म सक्छु कि सक्दिनँ, मलाई कति टेन्सन भइरहेको छ यो विषयमा।
होइन, सक्नुहुन्छ। हजुरले टेन्सन नलिएर, एउटा भाषा हो हाम्रो नेपाली भाषा जस्तै इङ्ग्लिस अझै विश्वको सबभन्दा सजिलो भाषा हो, नेपाली जस्तो गाह्रो छैन। थोरै तरिका जान्नुभयो भने यो सामान्य वर्डहरू अब कसरी बन्छ यस्तो वर्डहरू।
कता कता बिरामी भयो, के भयो, खोजिरहेको थिएँ। यहाँ मलाई कराएको कराइ गर्न थाल्नुभयो, पहिला तँलाई जोइन गरिदिए नसिक्ने भनेर। मलाई खोजिदिनुहोस् है सरलाई, म सिक्छु भनिरहेको थिएँ। फेरि फ्याट्ट अहिले टिकटकमा देखेँ के, लाइभमा देखेँ।
हजुर म्याम, हजुर।
त्यसपछि जोइन।
ए ल ल, बिहान हजुरलाई लगभग टाइम हुँदो रहेछ म्याम, बिहानमा जोडिनु हुँदा राम्रै हुन्छ।
हजुर।
अहिले के हुन्छ, फुर्सदै हुनुहुन्छ नि यो समय?
सुप्रभात हो नि सर।
बिहान यहाँ त बिहान भयो, त्यहाँ त साँझ होला।
अँ, यहाँ त साँझको 8 बजिसक्यो।
हो, यो समय ठिकै हुन्छ होला नि हजुरलाई?
अहिले त म फ्री छु, साँझ भयो भने बिहान भयो भने।
ए।
सिक्छु कि भनेर आउँछु, के के बोल्छन्, के के बोल्छन्।
हजुर त बिहान बेलुकीको क्लासमा पनि बस्न सक्नुहुन्छ म्याम, बेलुकी पनि छ क्लासहरू।
हजुर।
बेलुकी 6 बजे, नेपालको 6 बज्दा पनि छ, 8 बजे पनि छ क्लास। अब अहिले 6:30 बजे छ। हजुर बिहान बेलुका जोडिनु भयो हुन्छ।
हस्, कसरी हो सर चार्ज? पहिलेको नै हो कि अलिक फरक छ?
चार्ज अहिले 3000 छ म्याम एडमिसनको।
हजुर।
3000मै हो म्याम, 3000मा लगभग 3 महिना 4 महिनासम्म, 4 महिनासम्म हुन्छ क्लास। सुरुमै 3000 लिएर त्यसरी पढाउने गरेको छु।
हजुर।
तपाईँले त्यही गरिराख्नु भएको छ, एडमिसन गर्दै अनि त्यसपछि फेरि फेरि पे गर्नु परेन।
हजुर।
सस्तो छ, त्यस्तो छैन शुल्क जे होस्।
अहिले त त्यो केही फरक पर्ने थिएन। सिक्दै सिक्दै अवस्था भयो भने।
र सिक्न पर्यो मेन हजुरहरू, अब रेगुलर क्लास जाने पनि अलिअलि नबुझे पनि सुरु सुरुमा त गाह्रो हुन्छ, पछि पछि अलि बुझेपछि सजिलो हुन्छ।
हजुर।
बुझ्दै बुझिएन भने अलिक गाह्रो पनि हुन्छ। त्यस कारणले अब नबुझ्दाखेरि सोधिहाल्ने, बोलिहाल्ने, बोल्ने प्रयास गर्ने नै रहेछ कि म्याम। आफू जति सक्दो।
कुनै पनि बुझेन, बिरामी भए अनि हजुरले तपाईँ तिर्नु पर्दैन, तपाईँ जोडिराख्नुहोस् भन्नुभएको थियो। भन्न त म बिरामी भएर नै मेरो स्वास्थ्य नै थिएन कि त्यति बेला थिएन।
हजुर म्याम।
त्यसैले बिरामी परियो अनि बाँच्छु, यहाँ अमेरिका आउँछु जस्तो पनि लाग्थेन सर त्यति बेला त, के को पर्नु। लास्टै बिरामी भए।
हजुर।
फेरि कता कता भाग साथ दियो, सन्चो पनि भए, अनि ठ्याक्कै यताको भिजा पनि लगाइहाल्यो कि फेरि।
ए हजुर, डिबीबाट त होइन कि डिबीबाटै हुनुहुन्छ?
यहाँ आएको। बुढोले भरेर।
ए डिपेन्डेन्टमा?
जोडिनु भएको थियो नि हजुरको लाइफमा।
हजुर।
मेरो बुढो पनि त जोडिनु भएको थियो हजुरको उसमा, यो जुम क्लासमा पहिले।
ए अँ हजुर म्याम।
कुबेर खड्का सम्झिनु भयो?
ए कुबेर, अँ कुबेर सरलाई किन नचिन्नु। ए कुबेर सर त्यही हुनु।
जोडिनु भएको थियो।
अँ सुरुमा 2 वर्ष अगाडिदेखि जोडिनु भएको थियो उहाँ।
हजुर।
2 वर्ष भन्नाले डेढ वर्ष अघि।
हजुर। एक वर्ष पहिले।
अँ एक वर्ष।
जति बेला म
ओ।
सँगै जोडिया थियौँ नि त।
गत सालको असार साउन साउनतिर।
हजुर, गत साल।
अँ 80मा।
हो सुरु।
अँ ठिक ठिक। ए ल हुन्छ म्याम, एकदमै खुसी लाग्यो। ल पहिले त हजुर पनि सर पनि जोडिनु भएको थियो होइन?
हजुर हजुर।
अँ धेरै पहिले। ल फेरि पनि जोडिनु होला, अब अमेरिका हुनुहुँदो रहेछ, अब आवश्यक पनि छ सिक्नलाई।
आवश्यक छ सर, त्यसैले त हजुरलाई खोजी खोजी जोडिन खोजेँ।
हजुर हजुर।
त्यही जो नम्बर छ हजुरको त्यहीमा राखिदिए हुन्छ नि, पैसा त त्यहीमा पे गरिदिए पनि हुन्छ।
त्यसोमा हुन्छ म्याम। ए 9858055600, यो पहिलेकै नम्बर सायद हजुरसँगै छ होला, त्यो गर्नुभयो पनि हुन्छ। यही नम्बर हो म्याम।
लिने प्रयास जोडिन्छु।
त्यसमा अब खास हजुरहरूले त अब नेपालबाट पठाउनु भयो भने राम्रो हुन्छ। नेपालबाट पठाउनु लगाउनु भयो भने यो नम्बरमा ई सेवा गरिदिनु भए पनि हुन्छ।
ए हस्।
सजिलो, ई सेवामा सजिलो हुन्छ। ब्याङ्कमा हुन त यो कुमारी ब्याङ्कको मोबाइल ब्याङ्किङ पनि हो, ई सेवा गर्नुभयो भने सजिलो भइहाल्छ। श्याम बहादुर होली देखाउँछ। ल खुसी लाग्यो म्याम। हजुर त्यही त मैले ठ्याक्क बिर्सेको रहेछु, लीला नाम कता सुने जस्तो पनि लाग्यो सुरुमा। पछि यसो।
जोडिया थिएँ किन जोडिया?
हजुर पहिला कुबेर सरले ल दुवैजना हो भनेर जोडिनु भयो, त्यसपछि उहाँसँग पनि धेरै भयो कन्ट्याक्ट भएको छैन सरसँग पनि।
हो, उहाँ जोडिनु भएको छैन। मलाई जोडिनु पर्ने त्यति आवश्यकता थिएन, मलाई चेक गर्नलाई होला के यसले के के पढ्थ्यो
होला होला। यसलाई मैले उहाँहरूलाई अरू अरू प्लेटफर्ममा देखिरहेको हुन्छु, आजभोलि त देखाएको छैन। टिकटक लाइभमा आइरहेको हुन्छन्, पोलिटिकल यस्तो छलफलहरू जहाँ चलिरहेको हुन्छ त्यहाँ आएर आफ्नो प्रतिक्रिया दिइराख्नु भएको हुन्छ सरले।
हजुर।
मैले यसो हेरिरहेको हुन्छु, कडा हुनुहुन्छ नि त सर।
पुरै हो त। यो भाषामा पनि तँलाई त अब पढ्छेस् कि पढ्दिनस्, निदाउँछेस् कि के गर्छेस्, यो 1000 रुपियाँ गएर पनि के हुन्छ र भनेर जोडिनु भयो, म जोडिँदा।
ल म्याम, ल फुर्सद हजुरलाई लगभग टाइम, बिहानको टाइम, यो टाइम उपयुक्त पनि रहेछ। सङ्ख्या पनि अब यहाँ कम कमै छौँ, सबै उस्तै उस्तै हुनुहुन्छ, त्यस्तो जान्ने त्यस्तो हुनुहुन्न। यस्तो भयो भने सजिलो हुन्छ, सामान्यबाट सिकौँला, सिम्पल तरिकाबाट।
जिरोबाट जिरो, मलाई त जिरोबाट सिकाउनु पर्छ।
हजुर हजुर, त्यही गरौँला म्याम, एकदमै जिरोबाट जाउँला। सामान्यभन्दा सामान्य वाक्य कसरी बनाउने, अब उनीहरूले बोलेको कसरी बुझ्ने र आफूले कसरी प्रतिक्रिया दिने, त्यति मात्रै पनि हामीले अलिअलि बुझ्यौँ भने ठिकै हुन्छ।
मलाई त त्यही हो, उनीहरूले बोलेको बुझ्ने र उनीहरूलाई त्यो उत्तर फर्काउन जान्नु पर्यो।
हजुर हजुर।
त्यो गरिदिए त मेरो यहाँ जब पनि मिल्ने थियो, तनाव भइरहेको थियो। भाषाले पनि धेरै प्रभाव पार्ने रहेछ क्या सर।
हो नि, अब त्यहाँ त अब हजुरहरूले नेपालमा हुँदासम्म मतलब भएन, कसरी पास गर्नुको लागि मात्रै इङ्ग्लिस पढाइ हुन्छ यहाँ, कसरी पास गर्ने, चोरेर पास गर्ने कि इङ्ग्लिसमा अर्को गरेर भन्ने हुन्छ। अब त्यहाँ त प्रत्यक्ष बोल्नु पर्दाखेरि त
गाह्रो हुँदो रहेछ क्या झन्, अझ उनीहरूले भनेको नबुझ्दा त झन् कति हो कति गाह्रो क्या।
के भनेको के भनेको।
रुमकी आसन गराइदिन्छ सर।
अब क्रमशः हामीले बिस्तार बिस्तार अङ्ग्रेजी बुझ्यौँ भने उनीहरूलाई please a bit slow, please tell me slowly, यसो यसो अलि अलि बिस्तारै भन्नु न भनेर भन्यो भने उसले सुस्तरी बोल्यो भने बुझ्छौँ हामी। उनीहरू अलिक छिटो बोल्यो भने अलिक गाह्रो हुन्छ बुझ्न।
त यिनीहरूको टोन पनि फरक आउँदो रहेछ बोल्नेमा, झन् बुझ्दैन बुझाला त के हो।
बिस्तारै बानी पर्छ म्याम।
बिस्तारै बानी पर्छ, पछि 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 भर्खर अब एक महिना भएको छ हजुर गएको त, पछि बिस्तारै उनीहरूले बोल्दा बोल्दा सुन्दै।
भन्ने भने म 2 वर्ष हुन लागेको सर, मलाई अझै केही राम्रो बुझ्दैन।
क्यानाडियन इङ्ग्लिस पनि
हजुर युएसएमा हुनुहुन्छ म्याम?
सेम हो नि सर, क्यानाडा युएस त।
ए।
नजिकै हो, सेम नै हो। प्रतीक्षा म्याम क्यानाडामा हुनुहुन्छ।
सेम।
प्रतीक्षा म्याम पनि त दाङबाटै हुनुहुन्छ त?
हो।
हजुर।
हजुर, दाङबाटै हुनुहुन्छ।
कुन?
दाङ घोराइ नै हो म्याम।
ल हुन्छ, आज हामी यति गरौँ है त। हस्।
हस्।
हस् सर।
हस्।